दुई दिनदेखि ज्ञानेन्द्र शाहीले सरकारको खेदो खन्दा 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 यो मान्छेलाई चुर्नाल टोकेर जाने छरपटाएको मान्छे हुन्छ नि, जब चाकमा चुर्नाल टोको भने मान्छेलाई आराम हुन्न कि कता जाम भागम चाहिँ हुन्छ हो, त्यस्तै चाहिँ नि चुर्नाल टोकेको थियो दुई दिनसम्म। त्यो के जति नेपाली मरेपछि उसलाई बोल्ने बाटो भएको थियो। आज चाहिँ नि यसले एउटा ठाउँमा यो ज्ञानेन्द्र शाहीले कहाँ अन्तर्वार्ता दिया रहेछ कि कतातिर बोल्या रहेछ, विदेशमा बस्ने नेपालीलाई के थाहा छ नेपालको बारेमा, जे पाए त्यही बोल्न दुनियाँदारी भने रहेछ। सुन ज्ञानेन्द्र शाहीजी, नेपालमा बस्ने सर्वोच्चको न्यायाधीश न्याय अधिवक्ता भन्दा पनि धेरै कानुन फलो गर्ने र थाहा भएको विदेशमा बस्ने नेपाली हो। यो मैले लेखेर भनिदिन्छु क्या ग्यारेन्टीसित। विदेशमा चाहिँ नि जो गएको प्रत्येक नेपालीलाई कानुन कसरी फलो गर्ने भन्ने कुरा थाहा छ, तर नेपालमा बस्ने न्याय अधिवक्तालाई पनि कानुन र नियम नीति कसरी फलो गर्ने हो भन्ने कुरा थाहा छैन। यो मैले ठोक्का लाएर भनिदिन्छु साथी हो। मैले आँखाले देखेको एउटा चाहिँ नि त्यो के भन्छ रातो लाइट र अनि हरियो लाइट भएको ठाउँमा त्यो जिल्ला अदालत हो कि काठमाडौँ अदालतको अगाडि चाहिँ नि त्यो बाटो क्रस गर्ने ठाउँ छ, त्यहाँ रातो लाइट र हरियो लाइट भएको त्यहाँ चाहिँ नि ग्वार्ती चाहिँ नि त्यो वकिलहरू अधिवक्ताहरू भन्ने त्यो रातो लाइट बोलेका बेला तिनीहरू बाटो पार गरेका थिए। अनि त्यहाँ त्यो माइक लिएर चाहिँ नि पत्रकार वकिलले सोद्धाखेरि होइन सरहरू तपाईँ के भएको, तपाईँहरू वकिल जस्तो मान्छे, यहाँ त लाइट बोलेको छ भने हामीलाई बेर भएको छ। अच्छा बेर भयो भने त नेपाली जे पनि गर्नु रहेछ, नियम कानुन त वकिलले पनि मान्न नपर्ने रहेछ। भनेपछि नेपालमा बस्ने वकिललाई भन्दा विदेशमा भाँडा माझ्ने, विदेश गएको भाँडा माझ्ने नागरिकलाई नियम कानुन थाहा छ क्या ज्ञानेन्द्र शाहीजी? यी आँखाले देखेर बोलेका कुरा हुन् ज्ञानेन्द्र शाहीजी। दिल्लीमा भाँडा माझ्न गएर चाहिँ नि गफ लगाएको त ज्ञानेन्द्र शाही तिमीले पनि हो। मैले इन्डियन आर्मीको चाहिँ नि के भन्थे हतियारहरू साफ गर्थे, अडिट गर्थे भन्थ्यौ त, कमाउन सकेन उहाँ बसेर जमाउनु, अनि नेपाल आएर ढुङ्गा र आन्दोलन गरेर नेता भएको होइन तिमी पनि ज्ञानेन्द्र शाहीजी। अनि नेपाली जनताको एक एक खुन पसिनाको सेलरी खाएर विदेशमा बस्ने नेपालीलाई यसरी भन्दा लाज लाग्दैन? ए साथी हो, बहिष्कार गर्नु छ है यो ज्ञानेन्द्र शाही नामको भत्तुवालाई। मैले आज भिडियो सुनेको छु। एउटा कुरा कस्तो छ भने जति विदेशमा बस्ने नेपालीले नियम कानुनलाई मान्छ र देशको बारेमा सोच्छ नि, विदेशको नियम कानुन देखेर मेरो देश कहिले यस्तो होला, मेरो राष्ट्र भनेर रात दिन भगवान्सित प्रार्थना गर्छ क्या विदेशमा बस्ने नेपालीले। अनि पैसा कमाएर रेमिटेन्सले देश धानेको छ। अनि त्यही चाहिँ नि गरिबको खुन पसिना विदेशीको सेलरी खाएर भुकिरहेछ कि विदेश बस्ने नागरिकलाई के थाहा छ त्यसको बारेमा भनेको छ यो ज्ञानेन्द्र शाहीले। मैले अघि भर्खर भिडियो सुनेको। लाज पचेको नकचरो होइन, नेपाली भएर अलिकति चाहिँ नि हुन्छ नि एउटा इन्सानियतको चाहिँ नि रूपले बोल्न नसक्ने के खालको मान्छे हो नेपालमा नेताहरू पनि। पाकिसकेको छ यो, किनभने यसले सरकार ढलाउँछु ढलाउँछु अब माने उफ्रेर भने आउला। 75 जिल्लामा जो पेट्रोल खन्याएर ज्ञानेन्द्र शाहीजी, पेट्रोल खनाएर अदालत 75 जिल्लाका अदालत अगाडि जो मान्छे आगो लाएर मरे पनि सरकार ढल्दैन है। यो चाहिँ नि यो बकवास बाहिर बोल्दै नहिँदा हुन्छ। यो बकवास ज्ञानेन्द्र शाहीको बकवास नि सरकार ढल्नेवाला छैन, पिर नगर। सरकार बनाएको हामीले हो। 5 वर्ष रासोपाको सरकार टिक्छ, फेरि चुनाव आउँछ, फेरि घन्टीमा ठप्पा लगाइन्छ, त्यसपछि फेरि रासोपालाई जिताइन्छ, देश त रासोपाले बनाउँछ। र तिमीहरू जस्ता चोर नेताहरू छौ नि ज्ञानेन्द्र शाहीजी, चोर नेताहरू छौ नि तिमीहरू जस्ता, हो ती सबका सबलाई चाहिँ नि सजाय दिलाउँछ रासोपा सरकारले। हामीले आशा गरेका छौँ। धेरै नभुक्दा हुन्छ ज्ञानेन्द्र शाहीजी। शेरबहादुर देउवाको चाहिँ जिउरामा जाने करेन्ट लगाइदेलान्, बढी भयो। 75 जिल्लामा चाहिँ नि पेट्रोल खन्याएर मर, सरकार ढल्नेवाला छैन। सरकारलाई आरोप लगाएर एउटा नागरिक भएर नियम कानुनलाई फलो गर्न नसकेर नियम कानुन मिच्ने अरू पनि नेपाली छौ नेपालमा बसेको भने प्लिज पेट्रोल खनाइहाल, आगो लगाइहाल, किनभने तिमीहरूलाई पाएको हुन्छ यो गरे। कानुन त अझै कडा बनाउनुपर्छ नेपाल सरकारले। यो फाइन छ नि 1000 होइन नेपाल सरकार, यो फाइन चाहिँ नि 10-15 हजार माथि 1 लाखसम्म चाहिँ नि फाइन गराउनुपर्छ। हामीले देखेका छौँ देश कसरी बन्छ। बडा सिकाउँदो रहेछ है परदेशमा बस्ने विदेशमा बस्नेको चाहिँ नि के भन्छ अरे केही थाहा हुँदैन नेपालमा बा नेपालको बारेमा भनेर।
जब विदेशमा बसिरहेको मान्छेले जतिको जानेको चेतनशील हुन्थ्यो नेपालमा बसेको भने झुल्लिएर मरेर आगो लाउने गर्थेन नेपाली, बुझ्यौ नि? विदेशमा गएर दुःख झेलेको मान्छेले बाँच्न सिकेको हुन्छ, बाँच्न, मर्न होइन। आफ्नै देशको कानुन के भन्छ पालना गर्न नसकेर आगो लगाएर मर्ने नेपाली चाहिँ होइन विदेशमा हिँडेको नेपाली। ज्ञानेन्द्र शाहीजी हेक्का रहोस्, बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्नु होला, होइन भने पेट्रोल खनाएर तपाईँ पनि संसदभित्र नि त्यस्तै आगो लगाउने भएदेखि बरु 1 लिटर पेट्रोलको पैसा म दिउँला ज्ञानेन्द्र शाहीजी, होइन भने लगाम लगाए लगाए विदेशीलाई नि आरोप लाउन र अमला उठाउन छोड ज्ञानेन्द्र शाही।